हेलो फ्रेन्ड्स, आज चाहिँ हामी यस भिडियोमा चाहिँ क्लास 12 को फिजिकल केमिस्ट्रीमा रहेका सबै फिजिकल केमिस्ट्रीहरूको चाहिँ आज हामी डेरिभेसनहरू चाहिँ डिराइभ गर्नेछौँ। भ्याइएछ भने केही न्युमेरिकल पनि हेर्नुपर्छ है त। सुरुमा छ भोल्युमेट्रिक एनालाइसिस। भोल्युमेट्रिक एनालाइसिसमा हामीले नर्मालिटी इक्वेसन भन्छ यसलाई, N1 V1 is equal to N2 V2 हो। यो रिलेसन चाहिँ हामी आज डिराइभ गर्नेछौँ। त्यसपछि हामी उता नर्मालिटी मोलारिटीहरूको पनि रिलेसनहरू डिराइभ गर्दै यो भोल्युमेट्रिक एनालाइसिस पनि सकाइदिन्छौँ है त। अब नर्मालिटी इक्वेसन डिराइभ गर्नु अघि चाहिँ हामीले एउटा ल अफ केमिकल इक्विभ्यालेन्स भनेर बुझ्नुपर्छ क्या। ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ भन्दाखेरि यदि कुनै पनि एउटा रियाक्सन छ, ए भन्ने कम्पाउन्ड चाहिँ बी भन्ने कम्पाउन्डसँग रियाक्ट हुँदैछ र यसले चाहिँ एउटा प्रोडक्ट बनाउँदैछ भने यो ए भन्ने चिज चाहिँ कम्प्लिटली रियाक्ट हुनको लागि बीसँग वा एउटा न्युट्रलाइज हुनको लागि चाहिँ, वा एले त अब कम्प्लिटली बीसँग रियाक्ट हुनु भनेको त एले न्युट्रलाइज गर्नु हो बीलाई, कि त बी कम्प्लिटली रियाक्ट हुनु एसँग भनेको त बीले न्युट्रलाइज गर्नु एलाई। यसरी कम्प्लिट न्युट्रलाइजेसन रियाक्सन कि त फर अ कम्प्लिट रियाक्सनको लागि चाहिँ यसको ग्राम इक्विभ्यालेन्ट चाहिँ यसको ग्राम इक्विभ्यालेन्टसँग चाहिँ इक्वल हुनुपर्छ क्या। त्यसैले एउटा सुरुमा चाहिँ हामीले यो डिराइभ गर्नु अगाडि दुईमा दुई ल्याउनको लागि चाहिँ तपाईँले सुरुमा ल अफ केमिकल इक्विभ्यालेन्सको बारेमा पनि अलिकति भनिदिनुपर्छ। Law of chemical equivalence states that for a complete neutralization reaction the gram equivalent should be equal of the reactants भनेर भनिदिने क्या। रियाक्ट भइरहेका रियाक्टेन्ट्सहरूको चाहिँ ग्राम इक्विभ्यालेन्ट इक्वल हुनुपर्छ भनिदिने। Let us consider the general reaction A plus B gives product, अनि where N1 be normality of N1 be normality of A and V1 be volume. त्यसै गरी बी को लागि पनि N1 B N2 V2 be normality and volume of B respectively. ल अब N1 V1 be normality and volume of A respectively, त्यसै गरी N2 V2 be normality and volume of B respectively भनिसकेपछि अब number of gram equivalent for A, number of gram equivalent for A भनेको के हुन्छ भन्दाखेरि N1 times V1 हुन्छ। त्यसै गरी number of gram equivalent for B भनेको N2 V2 हुन्छ। अनि from law of chemical equivalence for complete reaction, complete रियाक्सनको लागि के हुनुपर्छ, यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यसकोसँग इक्वल हुनुपर्छ। Number of gram equivalent is equal to number of gram equivalent of A is equal to number of gram equivalent of B भनिदिने। अनि N1 V1 is equal to N2 V2 भनेर हेन्स प्रुफ लेखिदिनु होला। यति भएपछि भइहाल्छ। अब चाहिँ हामी नर्मालिटी र मोलारिटीको चाहिँ हामीले अब एउटा रिलेसन फाइन्ड गर्नेछौँ। यो डेरिभेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, अघिको डेरिभेसन पनि एकदमै इम्पोर्टेन्ट हो, तर यो डेरिभेसन चाहिँ भोल्युमेट्रिक एनालाइसिसमा मात्रै नभएर आयोनिक इक्विलिब्रियमको त्यो हामीले पिओएच पिएचको भ्यालु निकाल्न पनि हामीले यो फर्मुला चाहिँ युज गरिन्छ। त्यसैले अब सुरुमा बेसिक फर्मुला लेखौँ मोलारिटीको। मोलारिटी भन्ने बित्तिकै मोल्स सम्झिहाल्ने क्या, मोलारिटी भन्ने बित्तिकै मोल्स सम्झिने। Number of moles divided by volume of solution in liter. अब नम्बर अफ मोल्स पनि सोल्युसन कि सोल्युट कि के को हुनसक्छ, त्यसैले number of moles of solute लेख्नु होला। सोल्युट भनेको घुलिने चिज। अनि अब नर्मालिटीको नि एउटा बेसिक फर्मुला लेखौँ। नर्मालिटी भनेको पनि के हो भन्दाखेरि नर्मालिटी भनेको gram equivalent divided by volume of solution in liter हो। ग्राम इक्विभ्यालेन्ट भनेको के हो भन्दाखेरि weight of solute in gram divided by equivalent भनेपछि इक्विभ्यालेन्ट वेट। यो भोल्युमलाई मैले यता लेखिदिइराखेँ, भोल्युम भनेर उता लेखिदिइराखेँ। अब weight of solute in gram आयो, फेरि इक्विभ्यालेन्ट वेट आयो। अब यो इक्विभ्यालेन्ट वेट भनेको फेरि हेरौँ, इक्विभ्यालेन्ट वेट भनेको molecular weight divided by N factor हुन्छ। भनेपछि इक्विभ्यालेन्ट वेटको ठाउँमा मैले molecular weight divide by N factor लेख्न मिल्ने भयो। अब molecular weight divide by N factor लेख्दाखेरि तल अझ डिनोमिनेटरमा गयो, त्यसलाई हामी माथि लेख्न सकिन्छ। त्यसैले त्यो तलको एन फ्याक्टर माथि गयो, weight of solute in gram into N factor, N फ्याक्टरको बारेमा अहिले म कुरा गर्छु, डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट, अनि त्यो भोल्युम छँदैछ।
अब यति हेरौँ ल। अब number of weight in gram divided by equivalent weight, equivalent weight होइन मोलिकुलर वेट, किनभने हामीले इक्विभ्यालेन्ट वेटलाई molecular weight divide by n factor गरेको, एन फ्याक्टर माथि गयो, मोलिकुलर वेट तल आयो। अब weight of solute in gram divide by molecular weight भनेको नम्बर अफ मोल्स हो क्या, Number of moles divide by यो भोल्युम छँदैछ into n factor. Number of moles divide by volume भनेको मोलारिटी, भनेपछि मोलारिटी इन्टु एन फ्याक्टर भनेपछि नर्मालिटी is equal to के आयो? Normality is equal to molarity into n factor आयो। अब यो एन फ्याक्टर भनेको के हो भन्दाखेरि भ्यालेन्सी हुनसक्छ, अक्सिडेसन नम्बरको चेन्ज हुनसक्छ, जे हुनसक्छ क्या। अब कि त आयोन्सको नम्बरहरू हुनसक्छ, जस्तै कि अब सिए, अब यो सिए छ होइन, सिएओएच होल टू छ, यो ब्रेक हुँदाखेरि सिए प्लस प्लस भयो भने यो आयोन्सहरूको नम्बर हुनसक्छ। कि त अब कुनै पनि अब हाइड्रोजन दिएको छ भने हाइड्रोजनको भ्यालेन्सी 1 भयो भने त्यसको भ्यालेन्सी हुनसक्छ। एन फ्याक्टर भनेको चाहिँ त्यो हो क्या। कि त अक्सिडेसन नम्बरको चेन्ज हुनसक्छ, जे हुनसक्छ। त्यसैले normality is equal to molarity into n factor भनेर यसरी हामीले एउटा फाइनल रिलेसन चाहिँ फाइन्ड गऱ्यौँ। अब चाहिँ हामी अस्टवाल्ड डाइल्युसन लको बारेमा बुझौँ। अस्टवाल्ड डाइल्युसन ललाई चाहिँ हामी डेरिभेसन गरिसकेपछि यसको एक्ज्याक्ट त्यो जुन हुन्छ नि स्टेटमेन्ट हो त्यो चाहिँ त्यसपछि डिस्कस गर्नेछौँ। सुरुमा चाहिँ डेरिभेसन हेरौँ ल। यो अस्टवाल्ड डाइल्युसन ल चाहिँ किन चाहियो भन्ने कुरा सुरुमा त्यो पनि बुझौँ। किन भन्दाखेरि चाहिँ एउटा इलेक्ट्रोलाइटहरू भनेको चाहिँ आयोनाइज हुन्छन् र यदि कम्प्लिटली आयोनाइज भयो भने त्यो भनेको स्ट्रङ इलेक्ट्रोलाइट र विकली आयोनाइज भयो भने त्यो चाहिँ विक इलेक्ट्रोलाइट हो। भनेपछि मैले एउटा सपोज एबी भन्ने एउटा कम्पाउन्ड छ, मैले यसलाई पानीमा डुबाएँ र यो ए प्लस आयोन्स र बी प्लस आयोनमा चाहिँ यो ब्रेक भयो। यदि यो स्ट्रङ हो भने कम्प्लिटली ब्रेक हुन्छ, ए पनि कम्प्लिटली ब्रेक हुन्छ, बी पनि कम्प्लिटली ब्रेक हुन्छ। तर यो विक इलेक्ट्रोलाइट हो भने कम्प्लिटली ब्रेक हुँदैन। त्यति बेला एउटा इक्विलिब्रियम कन्सटेन्ट, एउटा इक्विलिब्रियम स्टेज चाहिँ आउँछ। त्यो जुन रिमेनिङ जुन चाहिँ आयोनाइज भएन र त्यो र डिसोसिएट भएका मलिकुल्सहरू बिच चाहिँ एउटा इक्विलिब्रियम चाहिँ एउटा कन्डिसन चाहिँ क्रिएट हुन्छ। अनि त्यति बेलै चाहिँ अस्टवाल्ड डाइल्युसन ल चाहिँ लागु हुन्छ। सपोज एबी भनेको चाहिँ एउटा जेनरल रियाक्सन छ अरे, जहाँ एबी भनेको चाहिँ एउटा विक इलेक्ट्रोलाइट हो भने एउटा टाइम टी जिरोमा के हुन्छ, यसको कन्सन्ट्रेसन सी हुन्छ, सी हुन्छ कन्सन्ट्रेसन इनिसियल्ली। अनि पानीमा नडुबाउनुभन्दा अगाडि, पानीमा डुबाएपछि आयोनाइज हुने हो, पानीमा डुबाउनु अघि चाहिँ सी कन्सन्ट्रेसन हुन्छ, यिनीहरूको कन्सन्ट्रेसन के हुन्छ, जिरो जिरो हुन्छ। अब यिनीहरूलाई पानीमा डुबाइसकेपछि यिनीहरूको कन्सन्ट्रेसन भनेको यसको चाहिँ यो तपाईँहरूले फर्मुला हो रट्नुपर्छ, यसको कन्सन्ट्रेसन चाहिँ सी अल्फा हुन्छ, यसको पनि सी अल्फा हुन्छ, वान वान मोल्स छ दुइटै। त्यसैले अब यो भनेको त प्रोडक्ट हो, प्रोडक्ट जहिले पनि रियाक्टेन्टबाटै हुन्छ भनेपछि रियाक्टेन्ट डिसएपियर हुँदै जान्छ र यता प्रोडक्ट चाहिँ फर्मेसन हुँदै जान्छ। भनेपछि सी अल्फा भनेको त यहाँबाट घटेर गएको रहेछ, यति थाहा हुनु पऱ्यो। अब यो कन्डिसनमा जहिले पनि ल अफ म्यास एक्सन चाहिँ युज हुन्छ, यहाँ पनि लेखिदिनु होला टी is equal to zero हुँदा अनि यहाँ चाहिँ टी हुँदाखेरि केही न केही समय हुँदाखेरि यति बेला ल अफ मास एक्सन चाहिँ अब प्रयोग गरिन्छ। अब के is equal to के हुन्छ, प्रोडक्टको कन्सन्ट्रेसन रियाक्टको कन्सन्ट्रेसन, प्रोडक्टको कन्सन्ट्रेसन डिभाइडेड बाई रियाक्टेन्टको कन्सन्ट्रेसन। प्रोडक्टको कन्सन्ट्रेसन कति छ, सी अल्फा सी अल्फा भनेपछि C square alpha square divide by यसको कति छ, एबीको सी माइनस सी अल्फा भनेपछि सी कमन तान्दा वान माइनस अल्फा, यो एउटा सी र यो एउटा सी काटियो, यति बुझ्नु पऱ्यो। भनेपछि K is equal to C alpha square divide by one minus alpha आयो। यो अल्फा भनेको चाहिँ नि, अल्फा भनेको यो डिग्री अफ आयोनाइजेसन हो। यसले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ कति मोलिक्युल्सहरू चाहिँ आयोनाइज भयो भन्ने बताउँछन् क्या। भन्नाले अल्फाको फर्मुला भनेको चाहिँ कति आयोनाइज भयो डिभाइडेड बाई कति बाँकी रह्यो। अब कम्प्लिटली आयोनाइज भएको हो भने त यो पुरै भ्यालु नै वान आउँछ, कम्प्लिटली आयोनाइज भएको हो भने त रिमेनिङ पनि छैन, अनि अर्को भनेको माथिको भ्यालु पनि कम्प्लिटली आयोनाइज भइसकेको, रिमेनिङ भन्नु पनि कति चाहिँ हामीसँग थियो। जस्तै कि अब मसँग चाहिँ एउटा एबी भन्ने एउटा मसँग कम्पाउन्ड थियो, एबी भन्ने कम्पाउन्ड चाहिँ मैले पानीमा डुबाउँदाखेरि एबीको एउटा कम्पाउन्ड थियो जसको मलिक्युल चाहिँ 50 थियो अरे, र यसलाई पानीमा डुबाउँदाखेरि पनि 50वटै आयन निकाल्यो भने अल्फाको भ्यालु निकाल्न लागि आयोनाइज भएको 50 डिभाइड बाई हामीसँग थियो 50, 50 डिभाइड बाई 50 वान आउँथ्यो क्या। तर यो भनेको त विक इलेक्ट्रोलाइट हो, यो त अल्फाको भ्यालु त यसको त वान आउँदैन, अल्फाको भ्यालु त एकदमै थोरै आउँछ। एकदमै थोरै भनेको चाहिँ अल्फाको भ्यालु चाहिँ नियरली इक्वल टु जिरो हुन्छ क्या।
जिरोसँग लगभग बराबर हुन्छ। त्यसैले वानमा केही न केही सानो भ्यालु घटाइछ भने त्यो भ्यालु वानै कन्सिडर गरिन्छ। अब यहाँ लेखिदिने, since the value of alpha is very very small कि त नेग्लिजिबल फर विक इलेक्ट्रोलाइट, त्यसैले one minus alpha is nearly equal to one भनिदिने। त्यो हुँदाखेरि K is equal to C alpha square मात्रै रह्यो, डिभाइड बाई वान लेख्नु परेन। यहाँबाट हामीले अल्फाको भ्यालु फाइन्ड गर्दाखेरि अल्फा is equal to के हुन्छ? के डिभाइड बाई सीको रुट ओभर हुन्छ। यहाँबाट के देखियो? के त कन्सटेन्ट हो। अल्फा र सीको रिलेसन हेर्दाखेरि alpha is inversely proportional to one by root C देखियो। अब यहाँबाट के बुझ्नु पर्यो? अब चाहिँ ओस्टवाल्ड डाइल्युसन ल आउँछ क्या। डाइरेक्ट लेख्दा पनि हुन्छ, degree of ionization is inversely proportional to square root of concentration भन्दा पनि हुन्छ। तर योभन्दा अझ अर्को तरिकाले के बुझ्ने भन्दाखेरि नि, जब डाइल्युसन बढ्छ, डाइल्युसन बढ्दाखेरि विक इलेक्ट्रोलाइटको चाहिँ अल्फा पनि बढ्छ भनेर बुझ्नु पऱ्यो क्या। अब एउटा कुनै पनि भाँडा छ, अब एकछिनको लागि यसको चाहिँ 0.1 मोल मोलारिटीको चाहिँ एउटा सोलुसन छ अरे यो। अब यो सोलुसन अलिकति कडा छ। अब यसमा हामीले डाइल्युसन हाल्नु भनेको त पानी हाल्नु, पानी बढाउँदाखेरि त यो झन् अब पातलिँदै गयो। पातलिनु भनेको यसको कन्सन्ट्रेसन घट्यो। यो रिलेसनबाट के देखिएको छ? कन्सन्ट्रेसन घट्यो भने अल्फाको भ्यालु बढ्छ। हो, त्यो हो क्या एक्चुअल यसको स्टेटमेन्ट चाहिँ। Ostwald dilution law states that for a weak electrolyte, increase in dilution increases the value of alpha भनेर भनिदिने। कि त त्यो लेख्न आएन भने Ostwald dilution law states that alpha is directly proportional to one by root C कि त स्क्वायर रुट अफ कन्सन्ट्रेसन भनेर भनिदिँदाखेरि यो सकिन्छ। अब यसको लिमिटेसन भनेको चाहिँ यो विक इलेक्ट्रोलाइटको मात्रै लागु हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइटको चाहिँ लागि चाहिँ यो लागु हुँदैन भनेर लेखिदिनु होला है त। अब चाहिँ हामी पिएच र पिओएचको रिलेसन डिराइभ गरौँ है। हामीले चाहिँ अब यदि तपाईँहरूले पढिसक्नु भएको छ भने पिएच र पिओएचको सम भनेको 14 आउँछ, हामी सबैलाई थाहा छ। तर कसरी आयो त्यो हेरौँ है त। अब के गरौँ भन्दाखेरि हामीलाई एच प्लस आयोन्स पनि चाहिएको छ, ओएच आयोन्स पनि चाहिएको छ। मैले अब एनएओएच कुनै एउटा बेस लिएँ भने ओएच माइनस मात्रै दिन्छ, कुनै एसिड लिएँ भने एच प्लस मात्रै दिन्छ, तर वाटर लिएँ भने दुईवटा हुन्छ। त्यसैले मैले H2O ionizes as भनेर, आयोनाइजेस एज, पानी कसरी आयोनाइज हुन्छ भन्दाखेरि एच प्लस र ओएच माइनसमा आयोनाइज हुन्छ। अब हामी यहाँ law of mass action use गरौँ। Kw is equal to concentration of H plus times concentration of OH minus हुन्छ यति बेला। अब के गर्ने भन्दाखेरि अब यो प्रोडक्टको फर्ममा छ, प्रोडक्टको फर्ममा छ अनि यसको भ्यालु केही न केही चाहिँ एउटा एसटिपीमा वा त्यसलाई 27 डिग्री सेल्सियस कि त 298 केल्भिन भनिन्छ। At 27 degree Celsius H plus times OH माइनसको value भनेको चाहिँ 1.0 into 10 to the power minus 14 हुन्छ। भनिसकेपछि यसको ठाउँमा म यो लेख्न सक्ने रहेछु। अब यहीँदेखि म डिराइभ गर्छु। अब taking at log both side, taking log at both side, दुइटै साइडमा मैले लग लिएँ भने के हुन्छ यहाँ हेरौँ ल। अब हामीलाई यदि you dot भी प्रोडक्टको फर्ममा छ भने हामी प्लस गर्छौँ। यदि यहाँ के थियो भन्दाखेरि यदि अब एच डिभाइड बाई ओएच थियो भने log H minus log OH लेखिन्थ्यो। यहाँ डट छ भनेपछि लग, अब यहाँ प्लस युज गरिन्छ क्या, log H plus plus log OH minus र यसलाई पनि अब लग हाल्दै log 10 to the power minus 14। यो भइसकेपछि अब फेरि log H plus plus log OH minus, एउटा लगको प्रपर्टी युज गर्ने, 10 to the power minus 14 अगाडि आउन सक्छ, minus 14 log 10, log टेनको भ्यालु वान हुन्छ, त्यसैले मैले यसलाई हटाइदिएँ। अब यो नेगेटिभ साइन यता ल्याइदिउँ। नेगेटिभ साइन यता ल्याउँदा यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ, अथवा देखिहाल्नुभयो। अब हामीलाई के थाहा छ? पिएच भनेको के हो? पिएच भनेको negative log of H plus हो। त्यसै गरी पिओएच भनेको के हो? Negative log of OH minus हो। भनेपछि यतिको ठाउँमा के लेख्न सक्छु म? पिएच लेख्न सक्छु। यतिको ठाउँमा म पिओएच लेख्न सक्छु अनि is equal to 14। यसरी चाहिँ हाम्रो रिलेसन पनि डिराइभ भयो। अब हाम्रो फिजिकल केमिस्ट्रीबाट रहेको अर्को केमिकल काइनेटिक्स। इलेक्ट्रोकेमिस्ट्रीबाट चाहिँ त्यस्तो डेरिभेसनहरू सोध्दैन, त्यहाँबाट एसएचई भयो, क्यालोमल भयो, ड्यानियल सेलहरूको चाहिँ फिगरहरू सोध्छ। त्यसैले अब हामी इलेक्ट्रोकेमिस्ट्रीलाई छोडेर चाहिँ यता केमिकल काइनेटिक्सको डेरिभेसनहरू हेरौँ ल। फर्स्ट क्वेसन के छ भन्दाखेरि show that rate constant of zero order reaction is independent with initial concentration भनेको छ क्या। अब यो जुन जिरो अर्डर रियाक्सन छ, जिरो अर्डर रियाक्सनमा भएको रेट कन्सटेन्ट के को भ्यालु चाहिँ इनिसियल कन्सन्ट्रेसनमा डिपेन्ड हुँदैन भनेर हामीले चाहिँ देखाउनु पर्नेछ। अब हामीले एउटा जेनरल रियाक्सन लेखिदिउँ। ए भन्ने रियाक्टेन्ट छ, यो चाहिँ प्रोडक्टमा, यसले चाहिँ प्रोडक्ट बनाउँछ भनेर यसरी लेखिदिउँ। ए को इनिसियल कन्सन्ट्रेसन ए छ अरे, इनिसियल्ली प्रोडक्ट त फर्म भएको हुँदैन, त्यसैले प्रोडक्टको कन्सन्ट्रेसन जिरो भयो। आफ्टर टाइम टी ए को यो ए को कन्सन्ट्रेसन कति हुन्छ? अब यता एक्स फर्म भयो भने यहाँ ए माइनस एक्स हुन्छ यसको कन्सन्ट्रेसन, यो टाइम टीमा, यो टाइम जिरोमा हो। त्यसैले अब यो इनिसियल्ली ए हुन्छ यसको कन्सन्ट्रेसन, त्यति बेला प्रोडक्ट फर्म भएको हुँदैन, त्यसैले प्रोडक्टको कन्सन्ट्रेसन भनेको जिरो हुन्छ। र एउटा केही समयपछि चाहिँ यदि प्रोडक्ट एक्स कन्सन्ट्रेसनको फर्म भयो भने यो भनेको यता रेट अफ फर्मेसन, यताको डिसापिरेसन, यताकै यही डिसापियर भएर चाहिँ उता फर्मेसन भएको हो, त्यसैले यता ए माइनस एक्स लेख्ने हो। हामीलाई के थाहा छ भन्दाखेरि rate is directly proportional to concentration of A हो। कन्सन्ट्रेसन अफ ए को पावर ए, यो ए भनेको के हो? Order of reaction with respect to A हो। अब यहाँ बी पनि थियो भने ए को पावर ए टाइम्स बी को पावर बी हुन्थ्यो, स्मल बी हुन्थ्यो, जे लेख्दा पनि हुन्छ। यो माथिको पावरले चाहिँ के बुझाउँछ भन्दाखेरि order of reaction with respect to A क्या, भन्नाले यो ए को कारणले चाहिँ रियाक्सनको अर्डरमा कसरी फरक आइरहेको छ हो, त्यो कुरालाई चाहिँ जनाउने भ्यालु हो यो। अब एउटा यो रेट, यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि rate is equal to यो भनेकै रेट कन्सट्यान्ट हो, जिरो अर्डरको लागि म के नट लेखिदिन्छु। ए को यो ए भयो, ए भनेको कति छ भन्दाखेरि ए माइनस एक्स छ, ए माइनस एक्स छ। ए भनेको अर्डर हो, यो भनेको फर्स्ट जिरो अर्डर भएको हुनाले यहाँ जिरो भयो। अब रेट भनेको के पनि लेख्न सकिन्छ? डिएक्स बाई डिटी पनि लेख्न सकिन्छ, is equal to K naught मात्र भयो, dx is equal to K naught T भयो। दुईवटै साइड इन्ट्रिगेट गरिदिउँ। इन्ट्रिगेट गर्दाखेरि के भनेको कन्सटेन्ट हो, के भनेको कन्सटेन्ट हो, डिएक्स सानो पोर्सन डिएक्स हुन्छ भने ठुलो पोर्सन एक्स हुन्छ, is equal to K naught constant, डिटीको T एउटा इन्ट्रिगेटिङ फ्याक्टर केही न केही आइआयो, यति हामी लेखिदिउँ। अब भनेपछि यहाँबाट अब time T is equal to जिरोमा, टाइम जिरोमा के हुन्छ? एक्सको भ्यालु जिरो हुन्छ अनि टी पनि जिरो हुन्छ भन्नाले T is equal to zero भएको बेला, टी is equal to zero भएको बेला एक्सको भ्यालु कति छ? जिरो छ। त्यसैले यो zero is equal to K naught T भनेको जिरो प्लस I भनेपछि आईको भ्यालु कति आयो? जिरो आयो। अब आईको भ्यालु यो इक्वेसनमा हालिदिउँ। आईको भ्यालु यहाँ हाल्दाखेरि x is equal to K naught T आयो। यहाँबाट अब के नट निकाल्दाखेरि K naught is equal to x by T आयो। यहाँ हेर्दाखेरि एक्स भनेको फाइनल कन्सन्ट्रेसन, टी भनेको टाइम, इनिसियल कन्सन्ट्रेसन भनेको ए हो। यो रियाक्सन, यो इक्वेसनमा काहीँ पनि ए देखिएन भनेपछि यो इक्वेसनले के प्रुभ गर्छ भन्दाखेरि जिरो अर्डर रियाक्सनको रेट कन्सटेन्ट चाहिँ इन्डिपेन्डेन्ट हुँदो रहेछ इनिसियल कन्सन्ट्रेसनसँग। अब चाहिँ हामी फर्स्ट अर्डर रियाक्सनको डेरिभेसन हेरौँ। अब यहाँ के भनेको छ भन्दाखेरि deduce the relation K one is equal to 2.302 divide by T times log A divided by A minus X for first order reaction भनेको छ। यो फर्स्ट अर्डर रियाक्सनको लागि अब एउटा जेनरल रियाक्सन लेखिदिइहाल्ने, फर्स्ट जिरो जेसुकै भन्नुहोस्, जेनरल एउटा रियाक्सन लेखिदिइहाल्ने। एउटा ए भन्ने कम्पाउन्डले के बनाउँछ अरे? प्रोडक्ट बनाउँछ। र T is equal to zero, time जिरोमा यो ए को कन्सन्ट्रेसन केही न केही लु स्मल ए छ अरे, र प्रोडक्टको कन्सन्ट्रेसन टाइम जिरो हुँदाखेरि रियाक्सन स्टार्ट नभइकन त प्रोडक्ट बनिएको हुँदैन, त्यसैले यसको कन्सन्ट्रेसन जिरो हुन्छ। केही न केही टी टाइममा के हुन्छ, यहाँ अब प्रोडक्ट एक्स फर्मेसन भयो भने ए माइनस एक्स हुन्छ। यति त अघिदेखि म भनिरहेको छु, बुझिहाल्नुहुन्छ। अब हामीलाई के थाहा छ, rate is directly proportional to concentration of A, directly proportional to concentration of A. कति छ कन्सन्ट्रेसन अफ ए? सुरुमा यसरी लेखिदिन्छु, A to the power A लेखिदिन्छु। ए भनेको के हो? ए भनेको order of reaction with respect to A. अहिले हामी फर्स्ट अर्डर रियाक्सन लेख्दैछौँ, त्यसैले ए को भ्यालु 1 हुन्छ, ए नलेख्दा पनि हुन्छ। प्रोपोर्सनालिटी साइन हटाइदिनको लागि एउटा कन्सटेन्ट युज गर्ने, rate is equal to K, अहिले मैले के नट लेखेको थिएँ, अहिले चाहिँ म अब फर्स्ट अर्डर छ त्यसैले के वान लेखिदिन्छु। ए को ठाउँमा कति छ? ए माइनस एक्स छ। रेट भनेको के हो? यसको फर्मेसन पनि हो, त्यसैले डिएक्स बाई डिटी यति भयो। अब भइसकेपछि dx divide by A minus एक्सलाई यता ल्याइदिएँ मैले, A minus X is equal to K one times dt भयो। दुइटै साइड इन्टिग्रेट गरिदिउँ, के भनेको कन्सटेन्ट बाहिर आउँछ, डिटीको इन्टिग्रेट भयो। भनेपछि अब यहाँ हेरौँ ल, अब यदि यो एउटा फर्ममा छ अरे डिएक्स बाई एक्स छ भने यसको के हुन्छ? लग एक्स हुन्छ, लग एक्स प्लस सी हो कि होइन? अब यदि एउटा कुनै पनि फङ्सन तल छ र त्यसको डेरिभेटिभ माथि छ भने हामी लगमा जान्छ। अब यो तलको डेरिभेटिभ एकचोटि गरेर हेरौँ ल। त्यो तलको डेरिभेटिभ गर्दा ए भनेको कन्सटेन्ट हो, इनिसियल्ली ए भन्ने कुरा कन्सटेन्ट हुन्छ, तर एक्स भनेको भेरिएबल हो, समयअनुसार एक्स कति फर्मेसन हुन्छ भन्ने कुरा चेन्ज हुन्छ। त्यसैले ए भनेको कन्सटेन्ट हो, यसको डेरिभेटिभ जिरो हुन्छ, माइनस एक्सको डेरिभेटिभ भनेको के हुन्छ? माइनस डिएक्स हुन्छ, माइनस डिएक्स हुन्छ। भनिसकेपछि यसको डेरिभेटिभ यहाँ माथि छ कि छैन त? छ, त्यही माइनसको कमी छ। भनिसकेपछि अब के लेखिदिने? यसको डेरिभेटिभ माथि छ भनेपछि log a to the a minus x अनि अगाडि माइनस लेखिदिने is equal to के जस्तोको तस्तै के वान डिटी, सानो पोर्सन डिटी हो भने ठुलो पोर्सन टी प्लस एउटा आई भन्ने एउटा इन्टिग्रेटिङ कुरा आयो। अब हेरौँ, अब यो आईको भ्यालु रिप्लेस गरौँ हामी। अब आईको भ्यालु कति हुन्छ भनेर हामीलाई कन्सटेन्टको भ्यालु फाइन्ड गरौँ। अब त्यसको लागि चाहिँ time t is equal to जिरोमा हेरौँ। At t is equal to zero, t is equal to जिरोमा के हुन्छ? यो एक्सको भ्यालु जिरो हुन्छ, त्यसैले यो के भयो? माइनस लग ए भयो, माइनस लग ए भयो। अनि टी जिरो भएपछि के वान मात्रै भयो यहाँ, प्लस I भयो। ए के भन्यो भने टी जिरो भएपछि यो पुरै टर्म नै जिरो भयो भनेपछि आईको भ्यालु कति रहेछ? माइनस लग ए रहेछ। भनिसकेपछि यो माइनस लग ए यहाँ हालिदिउँ। हामीले आईको भ्यालु निकाल्नको लागि चाहिँ at t is equal to zero गर्नु होला। टी is equal to जिरोमा एक्सको भ्यालु जिरो छ, किनभने एक्स फर्मेसन भएकै छैन। टी जिरो भएपछि यो पुरै टर्म जिरो भयो, आईको value minus log times a आयो। आईको ठाउँमा माइनस लग ए हालिदिउँ। Minus log a minus x is equal to k one t minus log a, यसलाई अगाडि ल्याउँदाखेरि प्लस लग ए हुन्छ, त्यसैले मैले यहाँ लग ए लेखिदिएँ। अहिले मैले पिएच र पिओएचको रिलेसन लेख्दाखेरि पनि भनेको थिएँ, यदि माइनस फर्ममा छ भने यिनीहरू क्वासेन्ट फर्ममा जान्छ, यदि यिनीहरू प्रोडक्टमा छ भने प्लसमा जान्छ। अहिले यहाँ माइनस छ भने लग ए माइनस लग बीको फर्ममा छ भनेपछि यो log a divided by a minus x हुन्छ is equal to k one t भयो। अब यहाँबाट हेरौँ, लग पनि होइन ल, यहाँ अलिकति मिस्टेक भइरहेको रहेछ। Log to the base 10 भनेको एलएन, यो log to the base 10 भयो, यो log to the base e भनेपछि यहाँ एलएनै लेखिदिनु। अहिले एलएन हुन्छ, नेचुरल लग एलएन, नेचुरल होइन, log to the base e भनेपछि एलएन हुन्छ। भनिसकेपछि अब यहाँबाट टी यता ल्याउँदाखेरि वान बाई टी भयो is equal to के आयो। अब यो एलएनलाई लगमा कन्भर्ट गर्नको लागि ln is equal to 2.303 into log हुन्छ। अब तपाईँले त्यो भ्यालु यहाँ हाल्दाखेरि के आयो? K one is equal to one by t 2.303 log a divide by a minus x। हाम्रो रिलेसन हामीलाई जे देखाउनु पर्ने थियो हाम्रो रिलेसन चाहिँ त्यो डिड्युस भयो। यति भइसकेपछि अलिकति हाफ लाइफको पनि हेरौँ ल। यति भइसकेपछि अलिकति हाफ लाइफ पनि हेरौँ। हाफ लाइफ अब फर्स्ट अर्डर रियाक्सनको लागि हाफ लाइफ निकाल भनौँ भने के गरिदिने भन्दाखेरि टी हाफमा कि त के हुन्छ, टी हाफमा भनेको यता फर्म भएको अघि के थियो, एक्स फर्म भएको थियो नि, हो त्यो एक्स पनि आधी मात्रै फर्म भएको हुन्छ। त्यसैले त्यसलाई म आधी पनि इनिसियलको आधी फर्म भएको हुन्छ। अघि रियाक्सनमा ए मिलेर पी बनिएको थियो, केही समयपछि यो ए माइनस एक्स हुन्छ भने यो एक्स हुन्छ भनेको थियो, तर हाफ रियाक्सनमा त ठ्याक्क यसको आधी हुन्छ नि त, त्यसैले एक्सको ठाउँमा ए बाई टू लेख्न सकिन्छ। अब यो रिलेसनमा हेरौँ, यो रिलेसनमा अब K one is equal to one divided by half life is equal to 2.303 होइन, म एलएन नै लेखिदिइरहेको छु, ln a divide by a minus एक्सको ठाउँमा अब कति हुने भयो, ए बाई टू हुने भयो। यो हुँदाखेरि के भयो, अब टूले यता इन्टु भयो अनि यहाँ यसरी एलसिएम तान्यो। यो हुँदाखेरि one divide by t one by two ln a काट्यो, माथि टू गयो। भनिसकेपछि अब यो टी हाफ निकाल्दाखेरि t half is equal to one divide by k one ln two हुँदो रहेछ। यसरी हाफ लाइफ पनि निकाल्न सकिन्छ। एलएन टूको पनि भ्यालु केही न केही आउँछ, अनि के वान त अब एउटा रियाक्सनको लागि कन्सटेन्ट कुरा हो, यो पनि निक्लिहाल्छ। यसरी हाफ लाइफ पनि निकाल्न सक्छौँ। यो एलएन छ, लगमा लग्नको लागि 2.303ले इन्टु गर्न तपाईँहरूले मिल्छ, यसरी चाहिँ गर्नु होला है त।
अब चाहिँ हामी केमिकल काइनेटिक्स अहिलेसम्म गरेकोबाट केही एउटा डिफ्रेन्सहरू चाहिँ हेरौँ ल। डिफ्रेन्स चाहिँ कोही कोही बेला मलिकुल्यारिटी र अर्डर, रियाक्सनको अर्डर र मलिकुल्यारिटीको चाहिँ कोही कोही बेला डिफ्रेन्स सोधिदिन्छ क्या। मलिकुल्यारिटी भनेको चाहिँ एउटा कुनै पनि ए भन्ने कम्पाउन्ड र बी भन्ने कम्पाउन्ड रियाक्ट भएर चाहिँ एबी बनायो भने कतिवटा मलिक्युल्स ए र कतिवटा मलिक्युल्स बीको कतिवटा मलिक्युल्स र ए को कतिवटा मलिक्युल्स चाहिँ एकअर्कासँग चाहिँ कोलाइड्स भयो हो, त्यसको नम्बर जति हुन्छ नि हो त्यो नम्बर नै मलिकुल्यारिटी हो क्या। भनेपछि number of molecules collides with each other in a reaction, कुनै पनि रियाक्सन हुँदाखेरि चाहिँ कतिवटा मलिक्युल्सहरू चाहिँ कोलाइड भयो, number of molecules of reactant लेख्नु होला। रियाक्टेन्टले त अझ राम्रो हुन्छ, अहिले लेखिदिन्छु। रियाक्टेन्टको कतिवटा मलिक्युल चाहिँ कोलाइड भयो एकअर्कासँग एउटा रियाक्सनमा, त्यो नै मलिकुल्यारिटी हो भने अर्डर अफ रियाक्सन भनेको चाहिँ it is the sum of the power। अब जस्तै कि एउटा rate law equation rate is equal to K times A को पावर ए बीको पावर बी लेख्यो भने अर्डर अफ रियाक्सन भनेको चाहिँ it is the sum of the power हो क्या। It is the sum of the power with respect to the concentration of reactant express in rate law equation। यो भनेको रेट ल इक्वेसन हो। रेट ल इक्वेसनमा एक्सप्रेस भएको कन्सन्ट्रेसन जुन हुन्छ हो त्यो कन्सन्ट्रेसनको पावरहरूको सम हो यो। भनेपछि अर्डर अफ रियाक्सन भनेको चाहिँ ए प्लस बी हो, ए प्लस बी भनेर लेखिदिनु होला। वेयर ए is, ए भनेको के हो? Order of reaction with respect to A, order of reaction with respect to B, त्यो जेनरल इक्वेसन पनि लेखिदिनु होला। मलिकुल्यारिटी भनेको चाहिँ जहिले पनि होल नम्बरमा हुन्छ, यो होल नम्बरमा हुन्छ, जस्तै कि 1 2 3 मा हुन्छ। अर्डर अफ रियाक्सन भनेको चाहिँ 0 पनि हुनसक्छ, फ्र्याक्सनमा पनि हुनसक्छ र ग्रेटर देन 1 पनि हुनसक्छ, यति बुझ्नु पर्यो। अब मलिकुल्यारिटी भन्ने कुरा चाहिँ यो कन्डिसन अनुसार चाहिँ यसलाई चेन्ज गराउन सकिँदैन, यसलाई चेन्ज गराउन सकिँदैन, तर अर्डर अफ रियाक्सन चाहिँ कन्डिसन अनुसार चाहिँ चेन्ज हुन्छ। जस्तै कि अब कन्डिसन फाल्टै भयो भने अर्डर पनि फाल्टै हुन्छ, कन्डिसन अर्कै भयो भने अर्डर पनि फाल्टै हुन्छ। भनेपछि does not change with condition, condition अनुसार चेन्ज हुँदैन भने चेन्ज विथ कन्डिसन। यति तिनवटा डिफ्रेन्स हेर्नु होला अनि दुईवटा डिफ्रेन्स एक्जाममा लेख्दा भइहाल्छ। अर्को डिफ्रेन्स चाहिँ फर्स्ट अर्डर रियाक्सन र स्युडो फर्स्ट अर्डर रियाक्सनको चाहिँ डिफ्रेन्स सोधिदिन्छ कोही कोही बेला। फर्स्ट अर्डर रियाक्सन र pseudo first order reaction। First order reaction भनेको के हो? फर्स्ट अर्डर रियाक्सन भनेको चाहिँ एउटा ट्रु फर्स्ट अर्डर रियाक्सन हो क्या। It is true first order reaction। तर स्युडो फर्स्ट अर्डर रियाक्सन भनेको चाहिँ एक्चुअलीमा फर्स्ट अर्डर रियाक्सन होइन, तर it behaves like first order reaction कि त it seems like first order reaction। चाहिँ फर्स्ट अर्डर रियाक्सन जस्तो देखिन्छ तर एक्चुअलीमा हुँदैन। फर्स्ट अर्डर रियाक्सनमा भनेको यसको अर्डर भनेको 1 हुन्छ, यसको अर्डर भनेको यसको अर्डर 1 हुन्छ भने यसको अर्डर चाहिँ खासमा चाहिँ यसको अर्डर भनेको चाहिँ अर्डर चाहिँ ग्रेटर देन 1 हुन्छ, तर एक्सपेरिमेन्टली यसको भ्यालु चाहिँ 1 नै भइदिन्छ क्या। त्यसैले नै स्युडो फर्स्ट अर्डर रियाक्सन भनेको। फेरि हेरौँ ल, फर्स्ट अर्डर रियाक्सन भनेको चाहिँ एक्चुअलमा फर्स्ट अर्डर रियाक्सन हो, तर स्युडो फर्स्ट अर्डर रियाक्सन चाहिँ एक्चुअलमा फर्स्ट अर्डर रियाक्सन होइन, तर फर्स्ट अर्डर रियाक्सन जस्तो देखिन्छ। यसको अर्डर अफ रियाक्सन भनेको 1 हुन्छ, ठ्याक्कै 1 हुन्छ, त यसको अर्डर अफ रियाक्सन भनेको चाहिँ ग्रेटर देन 1 हुन्छ, तर पनि एक्सपेरिमेन्टली यसको अर्डर भनेको चाहिँ 1 नै फाइन्ड हुन्छ क्या, यति थाहा पाउनु पर्यो। अनि यो फर्स्ट अर्डर रियाक्सनमा रियाक्टेन्ट्सहरू कुनै पनि एक्सेसमा लिँदैनौँ, Excess reactants aren't taken, excess reactant यसमा लिँदैनौँ। तर स्युडो फर्स्ट अर्डर रियाक्सनमा चाहिँ एउटा रियाक्टेन्ट चाहिँ एक्सेसमा लिएको हुन्छ, एउटा जुन छ, एउटा जुन रियाक्टेन्ट हुन्छ त्यो चाहिँ एक्सेसमा लिएको हुन्छ। अब फर्स्ट अर्डर रियाक्सनको कन्सन्ट्रेसन भनेको एउटा रियाक्टेन्टमा मात्रै डिपेन्ड हुन्छ। दुईवटा कुरा रियाक्ट हुँदैछ भने फर्स्ट अर्डर रियाक्सनमा त्यो रियाक्टेन्टको जुन त्यो रियाक्सनको जुन कन्सन्ट्रेसन छ हो त्यो कन्सन्ट्रेसन चाहिँ फर्स्ट एउटा रियाक्टेन्टसँग मात्र डिपेन्ड हुन्छ। सिउडोमा चाहिँ के हुन्छ भन्दाखेरि सिउडोमा चाहिँ दुई वा दुईभन्दा टु अर मोर रियाक्टेन्ट्समा दुई वा दुईभन्दा ए कन्सन्ट्रेसन होइन ल, रेट चाहिँ हो। यो फर्स्ट अर्डर रियाक्सनको रेट भनेको चाहिँ एउटा रियाक्टेन्टको कन्सन्ट्रेसनमा मात्रै डिपेन्ड हुन्छ भने स्युडो अर्डर रियाक्सन चाहिँ दुई वा दुईभन्दा बेसी रियाक्टेन्ट्सको कन्सन्ट्रेसनमा डिपेन्ड हुन्छ, तर खासमा एउटै जुन एक्सेस छ हो त्यसमै डिपेन्ड हुन्छ। हुन चाहिँ धेरै कुरामा डिपेन्ड हुन्छ, एक्चुअलीमा चाहिँ दुई वा दुईभन्दा धेरै रियाक्टेन्टहरूको कन्सन्ट्रेसनमा डिपेन्ड हुन्छ यसको रेट भन्ने कुरा। तर के देखिन्छ भन्दाखेरि एक्सपेरिमेन्टली वा अलिकति त्यो एनालाइज गरेर हेर्दाखेरि चाहिँ जुन कुरा एक्सेसमा लिएको छ नि, हामीले यहाँ के भनेको छौँ भन्दाखेरि एक्सेसमा लिनुपर्छ एउटा रियाक्टेन्ट भनिएको छ, जुन कुरा एक्सेसमा लिएको छ हो त्यो एक्सेसको कन्सन्ट्रेसनमा चाहिँ यसको रेट भर पर्छ। त्यसैले ओभरअल हेर्दाखेरि त्यही एक्सेस भनेको एउटा जुन एक्सेसमा लिएको छ हो त्यसमै मात्रै भर परेर जस्तो देखियो, त्यसैले यसलाई स्युडो फर्स्ट अर्डर रियाक्सन भनिएको हो। यति भन्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। अगाडिको भिडियोहरू त सबै डेरिभेसन हेर्नुभयो भने चाहिँ दुई तिनवटा कोही कोही बेला एउटा दुईवटा सोधिरहेको हुन्छ, मिस नगर्नुहोला। हस् त धन्यवाद।